अमेरिकी परियोजना पिस कोर अन्तर्गत नेपालको विभिन्न क्षेत्रमा गएर स्वयंसेवी अभियानका लागि 49 जना अमेरिकी नेपालमा छन्। उनीहरूले मध्य तथा पश्चिम नेपालमा 10 जिल्लामा गएर 2 वर्षसम्म शिक्षा, कृषि तथा खाद्य सुरक्षा लगायतका क्षेत्रमा सहयोगीका रूपमा खटिँदैछन्। शुक्रबार एक कार्यक्रमका बीच कृषि मन्त्री चक्रपाणि खनाल र अमेरिकी राजदूत र्‍याण्डी बेरीले शुभकामना सहित कार्यक्षेत्रका लागि विदाई गरे।
नेपालको ग्रामीण क्षेत्रमा र विभिन्न जिल्लाहरूमा गएर त्यहाँको वस्तुस्थिति र त्यहाँको किसान परिवार सँगसँगै काम गर्ने उद्देश्यसहित 2 वर्षको कार्यादेश लिएर अमेरिकाका 49 जना युवाहरू नेपाल आइपुगेका छन्। गत फेब्रुअरीमा नेपाल आइपुगेका उनीहरूले प्रारम्भिक अभ्यास मार्फत नै सामान्य नेपाली भाषा बोल्नदेखि नेपाली किसानहरूको घर आँगनमा कसरी बसेर काम गर्न सकिन्छ भन्ने अभ्यास सिकिसकेका छन्।
हामी नेपाली परिवारको सदस्य भयौँ। नेपाली परिवारले हामीलाई हाँस्दै मायाले हातले मिचेर लुगा धुन, हातले भात खान, बल्टिनको चिसो पानीले नुहाउन र विभिन्न विभिन्न चाडपर्व मनाउन सिकाउनुभयो। पिस कोरका समर्पित भाषा प्रशिक्षक एवं हाम्रो परिवारले हामीलाई यो बिस्किट हो, म टुरिस्ट होइन भन्न सिकाउनदेखि नेपालीमा कुराकानी गर्न सकेसम्म बनाउनुभयो।
सन् 1962 देखि नै नेपालमा अमेरिकी युवाहरूले पिस कोर्स अभियान अन्तर्गत आएर स्वयंसेवी अभियान चलाइरहेका छन्। यी युवाहरूले नेपालको प्रदेश नम्बर 3 देखि 7 सम्मका धादिङ, स्याङ्जा, प्युठान, अर्घाखाँची लगायत कर्णाली सहितका 10 जिल्ला पुगेर त्यहीँको रहनसहन र त्यहीँको परिवेशमा सँगै रहेर 2 वर्ष बिताउनेछन्। नेपाल आइपुगेका युवाहरूलाई सफा मन र खुल्ला दिलले सहयोग गर्न राजदूत र्‍याण्डी बेरीले शपथ पनि खुवाए।
With an open heart and an open mind. With an open heart and an open mind. I will face the challenges of service with patience. I will face the challenges of service with patience, humility and determination. Humility and determination.
उनीहरूले आज नेपाली गीत मात्र गाएनन्, उनीहरूले नेपाली भाषामा मजाले खुलेर आफ्ना प्रस्तुतिहरू पनि राख्न सक्षम भएको देखिन्छ। यसबीच 3800 भन्दा धेरै अमेरिकीहरूले नेपाल आएर सेवा गरिसकेका छन् भने विश्वभरका 65 भन्दा बढी राष्ट्रमा 7200 भन्दा बढी अमेरिकाले यो अभियान अन्तर्गत विभिन्न स्थानमा पुगेर स्वयंसेवी अभियान सञ्चालन गरेका छन्। नेपाल सरकारको विभिन्न मन्त्रालयहरूको सहकार्यमा नै अमेरिकी युवाहरूले नेपालमा सेवा गर्नका लागि स्वयंसेवी अभियानका लागि सहभागी भइरहेका छन्। सन् 2012 देखि फेरि थपिएको अर्को योजना अन्तर्गत पिस कोर्स अभियान सञ्चालन भइरहेको छ। उनीहरूले नेपालको ग्रामीण क्षेत्रका र सामुदायिक विद्यालयमा गएर अङ्ग्रेजी भाषाको मात्रै अध्यापनमा सहयोग गर्ने छैनन्, नेपालको कृषि क्षेत्र सँगसँगै ग्रामीण क्षेत्रका अन्य विभिन्न आयामहरूमा पनि साझेदारी भूमिका निर्वाह गर्न सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।